नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। आफ्नो कार्यकाल एक वर्ष पुगे लगत्तै बोल्ड डिसिजन लिने प्रधानमन्त्रीको भनाई, सारा नेपालीको निराश आशामा परिणत हुने दावी।
म साँच्चै क्रमभङ्ग गर्दैछु। अर्को
धनुषाको हंसपुरमा थुनुवाको मृत्यु भएको विषयलाई लिएर स्थानीय र प्रहरीबीच झडप, प्रहरीको गोली लागि दुईजना घाइते। नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमाथि संसदीय समितिमा छलफल सुरु, विधेयक जस्ताको त्यस्तै पारित नहुने कानून मन्त्रीको भनाई।
माथि माथि टाउको टाउकोमै चाहिँ नि यहाँ छलफल भइरहेछ।
विज्ञापनका समस्या समाधानको लागि पहल गर्ने सञ्चार मन्त्रीको प्रतिबद्धता, सामाजिक सञ्जालको विज्ञापन रोक्नुपर्नेमा सरोकारवालाहरूको जोड।
सामाजिक सञ्जालमा विज्ञापन गर्न यहाँ एजेन्सी खोलेको छ।
किर्तिपुर र चन्द्रागिरीमा सात गाउँले जात्राको रौनक, विष्णुदेवी, बालकुमारी, भैरव, गणेश, इन्द्रायणीको फट जात्रा गर्ने प्रचलन। र प्रधानमन्त्री कप महिला क्रिकेटमा कोशी र एफपीको लगातार दोस्रो जित, अर्को खेलमा गण्डकी र सुदूरपश्चिम प्रदेश विजयी। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री दाहालको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यकालको एक वर्ष पुगे लगत्तै बोल्ड डिसिजन लिने बताएका छन्। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा निर्माण सम्पन्न 400 केबी इनरुवा जीआई सब स्टेशनको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफू नयाँ धक्काको नजिक पुगेको बताएका हुन्। प्रधानमन्त्री बनेको एक वर्ष पूरा भइसकेपछि नयाँ ढंगबाट क्रमभङ्ग गर्ने कोसिस गरिरहेको भन्दै प्रधानमन्त्री दाहालले अबको निर्णय जनताको साथमा हुने उल्लेख गरे।
एक वर्ष पुरा भएपछि मैले नयाँ ढङ्गले केही धक्का दिएर अहिले यहाँ भन्नुभयो क्रमभङ्ग हाम्रो मुख्यमन्त्रीजीले, म साँच्चै क्रमभङ्ग गर्दैछु अर्को, र त्यति बेला आम नेपाली जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
केबी प्रसारण तथा वितरण लाइन मार्फत नेपाल र एमबिए क्षमताका 3 थान 400 बाई 2 टेर्मोस टिभी इन्डिया का माननीय सदस्य।
प्रधानमन्त्री दाहालले जनतालाई निराश पार्ने भाष्य समाजमा सिर्जना भएको प्रति चिन्ता व्यक्त गर्दै नकारात्मक भाष्यबाट टाढा बस्न आग्रह गरे। देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपील समेत गरे।
फेरि यो बिजुलीको पनि यो पनि बत्ती।
सारा नेपालीको निराश चाँडै नै आशामा परिणत हुने दावी उनको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा बनेको 400 केबी इनरुवा जीआई सब स्टेशन नेपालकै दोस्रो ठूलो सब स्टेशन हो। नेपाल विद्युत प्राधिकरण हेटौँडा ढल्केबर इनरुवा 400 केबी सब स्टेशन विस्तार आयोजना अन्तर्गत निर्माण सम्पन्न सब स्टेशन पूर्व क्षेत्रमा गुणस्तरीय विद्युत आपूर्ति गर्न मात्र नभई भारत सहितका मुलुकमा विद्युत सप्लाई गर्न समेत कोसे ढुङ्गा साबित हुने विश्वास लिइएको छ। कानून न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल प्रारम्भ भएको छ। समितिको शुक्रबारको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल प्रारम्भ भएको हो।
माननीय श्री महेश कुमार
समितिका सभापति विमला सुवेदीले समितिको आगामी बैठकबाट विधेयकमाथि दफावार छलफल हुने बताइन्।
लाई संशोधन गर्न बनेको विधेयकमाथि मान्य सदस्यज्यूहरू, यस विधेयकको दफावार छलफल अब समितिमा निरन्तर हुने बेहोरा समेत जानकारी गराउँदै अब बस्ने समितिका बैठकहरूमा अनिवार्य रूपमा उपस्थित हुन समेत माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दछु।
समिति सभापति सुवेदीले अब समितिको बैठक सार्वजनिक बिदाको दिनबाहेक नियमित रूपमा बस्ने भन्दै बैठकमा अनिवार्य उपस्थितिको लागि सांसदहरूलाई आग्रह समेत गरिन्।
श्री जीवन परियार,
बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताए।
महत्त्वपूर्ण संशोधनहरू पनि उल्लेख छन्।
विषयको गाम्भीर्यताका बारेमा मैले भनिसकेँ, यो पुच्छर होइन टाउको नै अड्कियो भनिसकेँ। त्यति भनिसकेँ, यहाँहरूको बिचमा छर्लक्कै भइसकेको छ। यसलाई यो अड्किएको विषयलाई फुकाउने विषय हो। फुकाउने विषयमा टाउकै अड्किएको कारणले गर्दाखेरि माथि माथि टाउको टाउकोमै चाहिँ नि यहाँ छलफल भइरहेछ।
मन्त्री गुरुङले आफूले सबै मन्त्रीहरूलाई सम्बन्धित मन्त्रालयले प्रस्तुत गर्नुपर्ने विधेयकहरूको प्राथमिकता क्रम तोकेर 7 दिनभित्र पठाउनको लागि पत्रचार गरेको पनि बताए। बैठकमा समितिका सदस्य ध्रुव बहादुर प्रधानले कुनै पनि घटनाको आरोपीलाई राजनीतिक निर्णय गरेर माफी दिने कुरा ऐनमा राख्न नहुने भन्दै ध्यानाकर्षण गराएका थिए। समितिको आगामी बैठक पुस 8 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ।
श्री जीवन परियार,
धनुषाको हंसपुर नगरपालिका वडा नम्बर 5 सुगा निकासमा रहेको इलाका प्रहरी कार्यालय घेराउ गर्न पुगेका स्थानीय र प्रहरीबीच झडप हुँदा प्रहरीको गोली लागि दुईजना घाइते भएका छन्। स्थानीयको कुटाईले घाइते भएका व्यक्तिको प्रहरीको कुटाईबाट निधन भएपछि आक्रोशित स्थानीय प्रहरी चौकी घेराउ गर्न पुगेका थिए। सो क्रममा स्थानीय र प्रहरीबीच झडप भएको हो। झडपको क्रममा भिडलाई हटाउन प्रहरीले गरेको हवाई फायरको क्रममा दुईजनालाई गोली लागेको हो। गोली लागेर सुगा निकासका 36 वर्षीय शङ्कर मण्डल र 18 वर्षीय मतलोब अन्सारी घाइते भएका छन्। घाइते भएका अन्सारीको बायाँ पाखुरामा गोली लागेको छ भने अर्का घाइते मण्डलको दाहिने हातमा गोली लागेको छ। प्रहरीको गोली लागेर दुईजना सहित झडपमा परी तीनजना घाइते भएको स्थानीयले बताएका छन्। यता जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार आक्रोशित स्थानीयको भिडले इलाका प्रहरी कार्यालयमा आगजनी गर्न थालेपछि प्रहरीले आत्मरक्षाको लागि गोली चलाएको जनाएको छ। आक्रोशित स्थानीयको भिडले प्रहरी उप आक्रमण गर्न खोजेको र सशस्त्र प्रहरीको एउटा मोटरसाइकल पूर्ण रूपमा जलाइदिएको र नेपाल प्रहरीको एउटा मोटरसाइकलमा समेत आगजनी गरी क्षतिग्रस्त बनाइदिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। स्थानीय दिपा मण्डललाई स्थानीय बीचको विवादको क्रममा पक्राउ गरी इलाका प्रहरी कार्यालयमा लगिएको बेला प्रहरी सहित तुलानन्द ठाकुरको पिटाइबाट मण्डलको संवेदनशील अङ्गमा चोट लागेको थियो। उपचारको क्रममा उनको मृत्यु भएको स्थानीयले जनाएका छन्। घाइते मध्ये अन्सारीको उपचार जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा भइरहेको छ भने घाइते मण्डललाई थप उपचारको लागि काठमाडौँ रिफर गरिएको छ। प्रहरीको गोली लागि घाइते भएका दुवैजनाको उपचार खर्च राज्यले बेहोर्नुपर्ने माग गरिएको छ। श्रीलङ्काका विदेश मन्त्री मोहम्मद उसैब मोहम्मद अली साब्रीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा आज भएको भेटवार्तामा द्विपक्षीय हितका विषयमा कुराकानी भएको पौडेलको सचिवालयले जानकारी दिएको छ। भेटमा राष्ट्रपति पौडेलले श्रीलङ्काका तत्कालीन राष्ट्रपति महिन्दा राजपक्षेले नेपाल भ्रमणको अवसरमा लुम्बिनी संसारको सांस्कृतिक गन्तव्यस्थल हुने बताएको स्मरण गर्दै नेपाल र श्रीलङ्का बीचको सांस्कृतिक सम्बन्धलाई अझ मजबुत र व्यापक बनाउनु पर्नेमा जोड दिएका छन्। सो अवसरमा विदेश मन्त्री साब्रीले दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई थप सुदृढ गराउनुका साथै दुवै देशबीच लगानीका सम्भावना बढाउन आवश्यक रहेको धारणा व्यक्त गरेको बताइएको छ। 3 दिने नेपाल भ्रमण पूरा गरेर विदेश मन्त्री साब्री आजै स्वदेश फर्कने कार्यक्रम छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विदेशी सहयोगहरूको सही सदुपयोग हुनुपर्ने बताएका छन्। वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर दिल्लीराज खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा उनले विदेशी सङ्घ संस्थाहरूले आफ्नो उद्देश्य पूरा गर्नको लागि सहयोगका कार्यक्रमहरू ल्याइरहने क्रम बढिरहेको भन्दै यसको निगरानी हुनुपर्ने बताएका हुन्।
त्यसैले त्यतातिर चाहिँ एडले र एउटा अघि जुरुक्कै भन्ने शब्द युज गर्नुभयो मेयरजीले।
सभामुख घिमिरेले वैदेशिक सहयोगहरूको सदुपयोग ठिक ढङ्गबाट गर्नको लागि आम जनताको पहुँचमा सहायताको बारेमा जानकारी पुग्नुपर्ने पनि
सभामुख आदरणीय देवराज।
अहिले एउटा ट्रेन्ड के बढिरहेको छ भने विदेशी सङ्घ संस्थाहरूका उद्देश्य पुरा गर्नको लागि कसरी छिटो त्यसलाई खर्च गर्न सकिन्छ त्यो ढङ्गबाट गइरहेको छ।
स्पष्ट पारे।
तर त्यो हाम्रो आवश्यकता हो कि होइन, यसको बारेमा एनालाइसिस गर्ने र त्यसलाई सिस्टममा ल्याउने कुराहरूलाई कसरी गर्नुपर्छ वा यसको महत्त्व के छ भन्ने बारेमा धेरै बहस छलफल नै हुँदैन। त्यसैले वैदेशिक सहयोगहरूको सदुपयोग ठिक ढङ्गबाट गर्नको लागि आम जनताको पहुँचमा यी कुराहरू पुग्नुपर्छ भन्ने मेरो भनाइ छ।
सभामुख घिमिरेले वैदेशिक सहयोगको कार्यान्वयन भइरहेको ठाउँको निरीक्षणमा संसदले प्रभावकारी निगरानी बढाउनु समेत उल्लेख गरे।
धन्यवाद छ भएको छ।
कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर सोडी वाग्लेले नियमकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचारको युगमा मुलुक रहेको गुनासो गरे।
अब म सबैको कारणले गर्दाखेरि
स्पेसियल इनइक्वालिटी अथवा इनइक्वालिटीका अनेक आयामहरू, जेन्डर हुनसक्छ, रिजनल हुनसक्छ, एथनिक हुनसक्छ, कास्ट बेस्ड इनइक्वालिटीलाई रिड्रेस गर्ने खालका नीति र सहयोगहरू हुनु पर्यो। फेडरलिजम त्यसको एउटा अंश हुनसक्छ, होइन? तर सिंहदरबारमा नि हामीले 10वटा एडभाइजर राखिदिएका थियौँ, अब कोशीमा पनि राख्नु पऱ्यो, कर्णालीमा पनि राख्नु पऱ्यो, धनगढीमा पनि राख्नु पऱ्यो भनेर हिँड्ने त्यस्तो चाहिँ अब हामी सरकारमा आयो भने चाहिँ त्यस्तो खालको मोडल चाहिँ हामी चाहिँ यसलाई रोक्छौँ र यो खुद्रे खालकाहरूमा पनि हामी धेरै नै निर्मम भएर अगाडि जान्छौँ है। त्यसैले त्यतातिर चाहिँ एडले गरिदिएको छ।
उपसभापति वाग्लेले नेपालमा नीतिगत सेटिङको आधारमा नियुक्ति समेत किनबेच हुने गरेको दावी पनि गरे।
तर अघि जुरुक्कै भन्ने शब्द युज गर्नुभयो विनयनजीले, त्यो
वैदेशिक सहायता निकायहरूले वित्त शर्त, वित्त अनुशासन र पारदर्शितामा नबाँधे अझ बढी भ्रष्टाचार बढ्ने उनको भनाइ छ।
अब म सबैको कारणले गर्दाखेरि।
प्रदेश सरकारहरूलाई पञ्चवर्षीय योजनाहरू बनाउन कन्सल्टेन्ट बुद्धिजीवीहरूको आवश्यकता नभएको समेत उपसभापति वाग्लेको भनाइ थियो।
त्यसैले त्यतातिर चाहिँ एडले इफेक्ट गरिदिएको छ। तर अघि जुरुक्कै।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जाललाई नियमन गर्ने कार्यको लागि नियमावली तुरुन्तै जारी गर्ने तयारी भइरहेको बताएकी छिन्। आज नेपाल विज्ञापन संघ आनको 24औं साधारण सभालाई सम्बोधन गर्दै मन्त्री शर्माले सरकारले संघका सुझावहरूलाई सधैँ सकारात्मक रूपमा लिएको पनि बताइन्। उनले विज्ञापनका समस्या समाधानको लागि पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरिन्।
यो क्षेत्रको कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी स्वच्छ र प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने विषयमा सरकार सदैव सकारात्मक छ। तर ठोस र मूर्तमा के गर्ने भन्ने विषय चाहिँ यही क्षेत्रका विज्ञले सोध्नुपर्ने रहेछ र त्यो तपाईँहरूले सोध्नुहोस्, आउनुहोस्, छलफल गरौँ, सहकार्य गरौँ, तपाईँहरूका कुराहरू लिखित रूपमा आउन् र ती कुराहरू आएका कुराहरूलाई हामी सकारात्मक ढङ्गले छलफल गरेर सरकारले सक्ने, सरकारको आर्थिक हैसियतले भ्याउने र हामीले कानुनी रूपमा व्यवस्था गर्न सक्ने कुराहरू हामी कानुनी रूपमा पनि व्यवस्था गरेर जानेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
साधारण सभामा विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले संघबाट बोर्डका हरेक कदममा अत्यन्त सहयोग र सहकार्य भएको बताए।
हामी यो क्षेत्रमा विज्ञापन एजेन्सी मात्रै छैनौँ, सञ्चार माध्यम नरहँदा विज्ञापन एजेन्सी रहँदैन, विज्ञापनदाता नबाज्दा विज्ञापन बजार रहँदैन र विज्ञापन बजार नरहँदा सञ्चार माध्यमै रहँदैन। त्यसैले एकले अर्कालाई झुक्क्याउने, एकले अर्काप्रति अविश्वास गर्ने, एकले अर्काप्रतिको छेडछाड गर्ने र यो समग्र यो तिनवटा सेक्टरै रहेन भने यो विज्ञापन बोर्ड, नियामक निकाय हामी त रहने कुरै भएन, आवश्यकै परेन। त्यसैले मेरो अनुरोध हो, हामी सबै एउटै विमानका यात्रुहरू हौँ, भूमिका मात्रै हाम्रो फरक छ। त्यो भूमिकामा सबैको एकाकार सहयोगको अपेक्षा गर्छु।
मिडिया एलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले सरकारबाट आम सञ्चार क्षेत्रको संरक्षण तथा विकासको लागि अनियन्त्रित युट्युब तथा सामाजिक सञ्जालमा विज्ञापनमा रोक लगाउनु पर्ने बताए।
यति बेला हेर्नुहोस्, नेपालमा सामाजिक सञ्जालमा विज्ञापन गर्न यहाँ एजेन्सी खोलेको छ। नेपाल राष्ट्र ब्याङ्कमा 60 करोड रुपियाँ रिप्याट्रिएसनको लागि आवेदन आएको छ, रोकेर राखेको छ। त्यो पैसा कसको हो, कहाँ जाँदैछ त्यो पैसा? यसरी 1 अरब 2 अरब पैसा विज्ञापन रूपमा बाहिर जाने हो भने नेपालको पत्रकारितामा सम्पादकीय स्वतन्त्रताको कुरा गर्छु। कुनै पनि सञ्चार माध्यमहरू आर्थिक रूपमा परनिर्भर रहने अनि सम्पादकीय स्वतन्त्र बन्न सक्छ? र यो परनिर्भर सम्पादकीयताले हामीलाई कहाँतिर डोर्याइरहेको छ? ऊ लक्ष्मणजी यहाँ हुनुहुन्छ, सम्भवतः उहाँले दर्ता पनि गर्नुभयो होला त्यसलाई। सामाजिक सञ्जालमा क्लिन फिट हुनु पर्यो, नम्बर 1। सामाजिक सञ्जालमा कुनै पनि विज्ञापन निषेधित हुनुपर्छ। ठिक छ, हामी फेसबुक रोक्नुपर्छ भन्दैनौँ, युट्युब रोक्नुपर्छ भन्दैनौँ, तर विज्ञापन रोक्नुपर्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले संघका मागहरू र विज्ञापन बजार बढाउने विषयमा सकारात्मक रहेको बताए। साधारण सभामा संघका अध्यक्ष सोम धितालले समग्र विज्ञापन उद्योगका समस्याहरू राखेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयहरूमा बेतिथि बढाउने गरी सरकारले विश्वविद्यालयको संख्या नथप्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री राईले विश्वविद्यालयहरूको संख्या बढाउने भन्दा गुणस्तर वृद्धि गर्ने विषयमा सरकार लागि परेको बताएका हुन्। उनले विद्यालयहरूको शिक्षामा गुणस्तर वृद्धि गरी विश्वविद्यालयहरू राज्यको नियम तथा पद्धतिमा चल्नुपर्नेमा आफू स्पष्ट रहेको बताए। मन्त्री राईले नेपालको जनसंख्याको 15% मात्रै उच्च शिक्षाको पहुँचमा रहेको तथ्याङ्कहरू आएको भन्दै सरकारले सन् 2030 वा 2035 सम्ममा 25 देखि 40% जनसंख्याको पहुँचमा उच्च शिक्षा पुर्याउने लक्ष्य राखिएको बताए। बैठकमा नयाँ विश्वविद्यालय स्थापनाको लागि अनुमति दिन नहुनेमा सांसदहरूले जोड दिएका थिए। सांसदहरूले सरकारले त्रिभुवन विश्वविद्यालयमा भएका समयमा परीक्षा नहुने र परीक्षाफल प्रकाशन हुने समस्या तत्काल हटाउनु पर्नेमा जोड दिएका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतको फैसला उप सर्वोच्चमा निवेदन दिएको छ। विभिन्न मितिमा फैसला भएका मध्ये राजस्व चुहावट गरी भ्रष्टाचार गरेको सम्बन्धी मुद्दामा आयोगलाई चित्त नबुझी सर्वोच्चमा आज निवेदन दिएको हो। सो मुद्दामा उपसचिव कानून सपना अधिकारी रामप्रसाद घिमिरे समेत 26 जना तथा Siddhartha Minerals, Maruti Cements, Annapurna Quarries, Sonapur Minerals and Oil, Sarvottam Cement, United Cements, Udaipur Minerals, Kanchan Quarries र डोलोमाइट चुनढुङ्गा उद्योग प्रतिवादी छन्। घिमिरेले राजस्व चुहावट गरी चुनढुङ्गा सिमेन्ट कम्पनीहरूलाई फाइदा र नेपाल सरकारलाई 1 अर्ब 24 करोड 45 लाख 26,643 रुपैयाँ हानि नोक्सानी पुर्याएको अख्तियारको दावी छ। जयराम घिमिरे र उपसचिव अधिकारी समेतले गलत प्रतिवेदन र टिप्पणी राय समेत दिई राजस्व चुहावट गरी चुनढुङ्गा सिमेन्ट कम्पनीहरूलाई फाइदार नेपाल सरकारलाई 1 अर्ब 24 करोड 45 लाख 26,643 रुपैयाँ हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको आरोप उनीहरूमाथि छ। मोरङको सुनबर्सी नगरपालिकाको 10 गजा क्षेत्रमा वर्षौंदेखि अतिक्रमण गरेर निर्माण गरिएका घर टहरा भत्काइएको छ। भारत बिहार राज्यको सिक्टी नाकामा वर्षौंदेखि 10 गजा क्षेत्रमा अतिक्रमण गरेर बसिरहेको नेपालतर्फको 10 घर तथा भारततर्फको 35 घर टहरा भत्काइएको हो।
दर्शकवृन्द, अहिले म नेपाल भारत सीमा क्षेत्र 10 गजामा छु। अहिले सिक्टी र यहाँ सुनबर्सी नगरपालिकाको यो 10 गजा क्षेत्रमा रहेको छु र 10 गजा क्षेत्रमा वर्षौंदेखि अतिक्रमण गरेर बसोबास गरिरहेका यहाँका करिब 35वटा घर चाहिँ भत्काइएको छ। विशेष गरेर पिलर नम्बर 160देखि पिलर नम्बर 161 जुन रहेको छ त्यसको चाहिँ 700 मिटर क्षेत्रफलमा फैलिएको नेपालतर्फको 10वटा घर र भारततर्फको 35वटा घर चाहिँ नेपाल र भारतको संयुक्त पहलमा भत्काइएको।
कल से खाना नहीं खाए, हम लोग को रहने का जगह नहीं है। एक पैसे मेरे पास में नहीं है जो हम बांस खरीद को घर बनाएंगे। प्रशासन को तो बोले जमीन दीजिए हम घर बनाएंगे, प्रशासन जमीन देकर भी बाद में जमींदार नहीं दिया तो क्या करें, कहाँ जाए, फुटपाथ में कहाँ रहें, बाल बच्चा है 5 ठो, कैसे खिलाएंगे। बेटी को शादी होने वाला है और बेटी को शादी कैसे करेंगे, ये बात को हमको ज़्यादा टेंशन है। घर उजड़ गया तो बेटी को शादी कैसे करेंगे।
सिक्टी अञ्चल अधिकारी अभिषेक कुमार, त्यसैगरी एसएसबी र स्थानीय प्रहरी, स्थानीय व्यक्तिहरू लगायत नेपालको सशस्त्र प्रहरी बल, नेपाल प्रहरी को चाहिँ संयुक्त चाहिँ पहलमा यो वर्षौंदेखि यहाँ बसोबास गर्दै आइरहेको चाहिँ घर परिवारलाई चाहिँ यहाँ भत्काइएको छ। लगभग 45वटा घरहरू भत्काइएको छ। वर्षौंदेखि यो भत्काउन नसकेको घरहरू चाहिँ हिजो मात्र भत्काइएको छ।
नोटिस दिया था, ऐसी बात नहीं है नहीं दिया था, दिया था नोटिस। लेकिन ये है ना, जो टाइम दिया था उस टाइम में वो लोग घर तोड़ने नहीं आया और दूसरे दिन अचानक आके हम लोगों का घर तोड़ ताड़ के दिया था।
प्रशासन कुछ नहीं बोल रहा है। जब का डेट था ना 15 तारीख 13 तारीख का आया, उस टाइम में खाली नहीं हुआ। अचानक 20 तारीख कल था, आया कल डोजर भिरा के सबको खाली करवा दिया।
जैसे कि नेपाल का तरफ का प्रशासन और इंडिया का प्रशासन दोनों था कि इंडिया का प्रशासन ने आप लोगों का, नेपाल का नहीं था, नेपाल से कोई एक्शन नहीं हुआ, सिर्फ इंडिया से आप लोगों का।
सिर्फ इंडिया का था, नेपाल का नहीं था, कुछ नहीं हुआ, सिर्फ एक्शन। हाँ, इंडिया का प्रशासन द्वारा एक्शन हुआ।
आप लोग का मांग क्या है? जैसे कि आप लोग क्या चाहते हैं? जैसे घर भी टूट गया,
हम लोग का जैसे घर टूट गया तो हम लोग को जमीन, हम लोग के पास जमीन नहीं है, हम लोग का जमीन दे दे।
स्थानीयहरूले चाहिँ हाम्रो घर भत्किसक्दा चाहिँ हामीलाई अन्य क्षेत्रमा चाहिँ स्थानान्तरण गरिनुपर्ने अथवा मुआब्जा चाहिँ दिनुपर्ने स्थानीयहरूको समेत माग रहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निशान खटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
खोटाङको खोटेहाङ गाउँपालिका 7 खोटाङ बजारको सडक ढलान र कालोपत्रेको काम 90% सम्पन्न भएको छ। धुलीखेल निर्माण सेवाले लामो समयदेखि अलपत्र पारेर छाडेको सडक ढलान र कालोपत्रेको काम स्थानीयहरूको बारम्बारको खबरदारी पश्चात निर्माण कम्पनीले काम अगाडि बढाएको हो।
जिल्लाकै पुरानो बजार मानिने खोटाङ बजारभित्रको सडक ढलान तथा डिबिएसटी अर्थात् दुई तहमा गरिने पिचको काम अहिले अन्तिम चरणमा पुगेको छ। सडक ढलान तथा डिबिएसटी पिचको काम अहिले 90% सम्पन्न भएको सहरी विकास तथा भवन कार्यालय ओखलढुङ्गाका सब इन्जिनियर थुमराज मोतेले बताए। करिब एक महिनाभित्र निर्माण काम सम्पन्न हुने इन्जिनियर मोतेले जानकारी दिए।
कार्यालयले त तागेता गरेको छ, निर्माण कम्पनीसँग पनि हाम्रो गफ भइरहेको छ, हुन्छ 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 गर्छु भनिरहनु भयो। बिचमा यो कोरोनाले गर्दाखेरि नि उहाँहरूले त्यो खालको पनि गुनासो गरिरहनु भएको थियो, कोरोनाले गर्दा काम गर्न सकेन भनेर। तर अब चाहिँ हामी छिटै सक्छौँ भनेर ठेकेदारहरूसँग नै हाम्रो गफ भइरहेको छ, उहाँहरू पनि सँगसँगै हुनुहुन्छ, हामी पनि सँगै छौँ। अब छिटै सकिन्छ सर, यो झन् एक महिनाभित्रमा चाहिँ अब यो काम सकिन्छ होला।
खोटाङ बजारभित्र 507 मिटर आरसीसी ढलान र 530 मिटर डिबिएसटी कालोपत्रे गर्नुपर्ने सम्झौता छ। निर्माण कम्पनीले 2079 को असारदेखि सडक ढलान तथा डिबिएसटी पिचको काम रोकेर ठेकेदार सम्पर्कविहीन भएको थियो। गाउँपालिकाले जिल्ला प्रशासन, प्रदेश सरकार, सहरी विकास र निर्माण कम्पनीलाई बारम्बार खबरदारी गरेपछि निर्माणको काम अघि बढेको हो। सुरुमा खोटाङ बजारमा डिबिएसटी कालोपत्रे गर्ने गरी डिपिआर तयार पारिएको थियो, तर डिबिएसटी गर्ने क्रममा रोलरले बजारका घर थर्काएर असर गर्ने भन्दै डिजाइन परिवर्तन गरेर घरहरू भएको क्षेत्रमा ढलान र घर नभएको ठाउँमा डिबिएसटी पिच गर्ने गरी काम अघि बढाइएको थियो। परिवर्तित डिजाइन अनुसार 2 नम्बर धारादेखि इलाका प्रशासन कार्यालयको गेट र बजार पुछारसम्म ढलान तथा 2 नम्बर धारादेखि गाउँपालिकाको कार्यालयसम्म डिबिएसटीको काम अघि बढाइएको हो। राजन ठटाल, खोटाङ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँको दक्षिण पश्चिम क्षेत्रमा आज सात गाउँले जात्रा मनाइएको छ। किर्तिपुर र चन्द्रागिरी नगरपालिकाका विभिन्न ठाउँमा सात गाउँले जात्रा अन्तर्गत विष्णुदेवी, बालकुमारी, भैरव, गणेश, इन्द्रायणी लगायतको खट जात्रा निकालिएको हो। आज किर्तिपुरमा इन्द्रायणी जात्रा तथा पाँगाको दुई ठाउँमा विष्णुदेवी र बालकुमारी खट यात्रा निकालिएको छ। विष्णुदेवी पीठ केन्द्रित गरेर मनाइने सात गाउँले जात्रा किर्तिपुर, मच्छेगाउँ, बोसीगाउँ, लोहा, सतुङ्गल, पाँगा र नगाउँमा बुधबार नै सुरु भएको हो। जात्रा मुख्य गरी अष्टमी, नवमी र दशमी गरी 3 दिन मनाइन्छ। सात गाउँले जात्रालाई नेपाल भाषामा बखुमत न्युग्या जात्रा भनिन्छ। सात गाउँका शक्तिपीठ मध्ये विष्णुदेवीलाई आमा र मच्छेगाउँ, बोसीगाउँ, सतुङ्गलका शक्तिपीठ र भैरवलाई उनका सन्तान मानिन्छ। आमालाई भेट्न हरेक वर्ष यही बेला सन्तानहरू आउने विश्वास अनुसार नै गाउँको रथ विष्णुदेवी पीठमा ल्याउने गरिएको स्थानीय बताउँछन्। विशेष अदालतले बाँकी रहेका पुराना 359 थान मुद्दा आगामी असार मसान्तसम्म फर्च्यौट गरिसक्ने लक्ष्य राखेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुराना मुद्दा असार मसान्तसम्म सकिसक्ने कार्ययोजना अनुसार काम गरिरहेको जानकारी गराएको हो। विशेष अदालतले साउनदेखि आगामी असारसम्म दर्ता हुने नयाँ मुद्दाहरू पनि असार मसान्तसम्म 50% फर्च्यौट गरिसक्ने कार्ययोजना बनाएको छ। विशेष अदालतमा गत साउनदेखि मङ्सिर मसान्तसम्म 75 थान मुद्दा नयाँ दर्ता भएको छ। पुराना नयाँ गरी विशेष अदालतमा 434 थान मुद्दा रहेका छन्। पत्रकार सम्मेलनमा विशेष अदालतका अध्यक्ष एवं न्यायाधीश टेकनारायण कुँवरले विशेष अदालतमा पनि चाँडै नै मुद्दाहरूको अनलाइन दर्ता सुरु गर्ने बताए। उनले सेवाग्राहीको खर्च, समय स्रोतमा कमी ल्याउनको लागि भर्चुअल हियरिङ सुरु गर्ने योजना अघि सारेको बताए। अध्यक्ष कुँवरले अनलाइन दर्ता सुरु भइसकेपछि सेवाग्राहीले प्रत्येक जिल्लाबाट आफ्नो वकिलबाट मुद्दाको सुनवाई गर्न सकिने बताए। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले मन्त्री परिषद बैठकले स्वीकृत गरेको राष्ट्रिय बालबालिका नीति 2079 ले बालबालिकाको हक हितको सुरक्षा हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री आचार्यले फरक क्षमता भएका बालबालिकाहरू र अन्य बालबालिकाको हक, पठन पाठन, स्वास्थ्य शिक्षाको लागि मन्त्रालयले काम अघि बढाउने बाटो खोलेको बताएका हुन्। उनले देशमा कुना कन्दारामा अपाङ्गता, फरक क्षमता भएका व्यक्तिहरूको क्षमतालाई उजागर गर्न सक्नुपर्ने बताए।
6 वर्षदेखि बालबालिका नीति भनेर मन्त्रालयमा अड्केको रहेछ र म आए पश्चात मैले त्यसलाई अगाडि बढाएको छु र हिजोको क्याबिनेटबाट मात्र त्यो पास भएको छ र मलाई अब विश्वास लाग्छ हाम्रा यी अपाङ्गता भएका बालबालिकाहरू र अन्य बालबालिकाको हकका निमित्त उनीहरूको पठन पाठन र स्वास्थ्य शिक्षाका निमित्त अब मन्त्रालयले आफ्ना कार्यक्रमहरू पक्कै पनि अगाडि बढाउनेछ।
मन्त्री आचार्यले अनाथ अपाङ्गता भएका बालबालिकाका विषयमा कानून नहुँदा काम गर्न समस्या रहेको पनि औँलाए। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले देशको शासन पारदर्शी बनाउने बाटोमा लागे मुलुकको अर्थतन्त्र तत्काल माथि उठ्ने दावी गरेका छन्। शुक्रबार वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर दिल्लीराज खनालको पुस्तक विमोचन कार्यक्रममा नेता रिजालले पछिल्लो 7 वर्षमा मुलुकको शासन कुशासनमा नाच्नु मुख्य समस्या भएको बताएका हुन्। सबै पूर्वाधार तयार हुँदा पनि नेपालको अर्थतन्त्र माथि जान नसक्नु देशको शासन कुशासनमा चल्नु भएको उल्लेख गर्दै नेता रिजालले मुलुकमा जनताले तिरेको कर र वैदेशिक ऋणलाई पारदर्शी बनाउन आवश्यक रहेको बताए। नेता रिजालले मुलुकको अर्थतन्त्रमाथि उठे स्वदेशी तथा विदेशी लगानी सहज रूपमा आउने दावी समेत गरे। नेपाली कंग्रेसका बागमती प्रदेश सभापति इन्द्र बानियाले नेपाली कंग्रेसको वरिष्ठ नेताको बारेमा अहिले चिन्ता कसैले पनि लिनु नपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कंग्रेस बागमती प्रदेशको पत्रकार सम्मेलनमा सभापति बानियाले नेपाली कंग्रेसको मर्यादा क्रममा वरिष्ठ नेतामा पार्टीले कुनै पनि निर्णय नगरेको बताएका हुन्। उनले बागमती प्रदेशको प्रदेश अधिवेशन विधान र प्रक्रिया बमोजिम अहिले बनाएको मर्यादा क्रम अनुसार नै आसन ग्रहण हुने पनि स्पष्ट पारे। नेपाली कंग्रेसको प्रथम बागमती प्रदेश सम्मेलन पुस 7 गते शनिबार काठमाडौँमा हुँदैछ। सम्मेलनको उद्घाटन सभापति शेरबहादुर देउवाले गर्ने कंग्रेस बागमती प्रदेशले जनाएको छ। सरोकारवालाहरूले खाडी मुलुकमा महिलाहरूलाई घरेलु कामदारका रूपमा पठाउन लगाइएको प्रतिबन्ध तत्काल हटाउन सरकारसँग माग गरेका छन्। अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2023 को अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित घरेलु कामदारमा जानको लागि लगाइएको पूर्व शर्तहरू सम्बन्धी गालेमेज अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञहरूले प्रतिबन्ध फुकुवा गरी कानूनहरूको प्रभावकारी कार्यान्वयन गर्न माग गरेका हुन्। उनीहरूले नेपालमा नै महिला श्रमिकहरूले ठूलो पीडा भोग्नु परेको अवस्था विद्यमान रहेकाले त्यसको अन्त्य गर्नको लागि सरकारलाई गम्भीर हुन पनि आग्रह गरे। पछिल्लो समय विभिन्न देशमा पठाउने भन्दै पैसा उठाउने गिरोह सक्रिय रहेको पाइएको छ। दाङका केही युवाहरूलाई पनि अमेरिका, जापान र अस्ट्रेलिया पठाउने भनेर करोड बढी रुपैयाँ लिएका एजेन्ट अहिले सम्पर्कविहीन भएका छन्। विगत 8 महिनादेखि 8 जना युवाहरू फिलिपिन्समा अलपत्र पारेर पीडितहरूले पत्रकार सम्मेलन गरेर तत्काल स्वदेश फर्कने वातावरण बनाइदिन सरकार समक्ष आग्रह गरेका छन्।
अहिले 8 महिनासम्म अल्पत्र अवस्थामा फिल्मसम्म हुँदा हामी लास्ट भएर 8 महिनासम्म भए हुनाले आज हामी यो पत्रकार सम्मेलन गर्न आइरहेका छौँ।
अमेरिका पठाउँछु भनेर 30 लाख रुपियाँ लगेर अहिले सम्पर्कविहीन हुनुहुन्छ। मेरो त फोन पनि कन्ट्याक्ट हुँदैन। अनि अब त्यहाँ अहिले कलेजले पनि खोजिरहेको छ उसलाई, बाबुलाई। अनि अहिले त्यत्तिकै लुकेर बस्नु परेको छ उसलाई। अहिले लगभग 3 महिनै भयो त्यो निस्केर बसेको।
लामो समयदेखि फिलिपिन्समा अलपत्र रहेका आफ्ना छोरा बुहारीलाई उद्धार गरी नेपाल ल्याउन आग्रह गर्दा पनि एजेन्टले चासो नदिएको र उल्टै धम्की दिने गरेको पीडितको आफन्तको आरोप छ। नेपाली कंग्रेसका सांसद सुनिल शर्माले पीडितहरूको समस्या सुनुवाईको लागि सरकारसँग कुरा गर्ने आश्वासन दिएका छन्। दाङ शान्तिनगर गाउँपालिका 5 का मोहन रावत, तुलसीपुरका कमल वली, तुलसीपुरका गोपाल खड्का, गोराहीकी गीता केसीका छोरा बुहारी पनि फँसेका छन्। उनीहरूलाई डोरुवा गाविस 3 की लक्ष्मी डाँगीले अमेरिका, अस्ट्रेलिया तथा जापान पठाइदिने भन्दै रकम असुलेका हुन्। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 2 मा पूर्वाधार निर्माणमा अघि बढेको छ। यस ओडामा बिजुली र बस्तीहरूमा सडक सञ्जाल पुगेपछि यो ओडा कोहलपुर नगरपालिकाकै नमुना ओडा बन्न थालेको हो।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 2 चौराहादेखि 1500 मिटर उत्तर दक्षिण रत्न राजमार्गको उत्तर र दक्षिणमा अवस्थित रहेको छ। अहिले यस ओडामा विकासका कामहरू तीव्र गतिमा अगाडि बढेको छ। ओडाभित्र एक बस्तीदेखि अर्को बस्तीसम्म पुग्न सडक सञ्जाल पुगेपछि यो पूर्वाधार उन्मुख ओडाको रूपमा विकसित भएको छ।
80-81 का चाहिँ कार्यक्रमका निम्ति सङ्घीय सरकारबाट सघन सहरी कार्यक्रम बाहेक 2 करोड 30 लाख रुपियाँ बजेट विनियोजित भएको छ भने प्रदेश सरकारबाट झन्डै 4 करोड 31 लाख रुपियाँ बजेट विनियोजित भएको छ र वडातर्फको सिलिङ अहिले हामीले 80-81 को 1 करोड रुपियाँ चाहिँ विनियोजित भएको छ र समग्र रूपमा चाहिँ अहिले 2 नम्बर वडामा मात्रै 7 करोड 61 लाख बराबरको योजनाहरूको हामी कार्यान्वयनको पक्षमा छौँ। कतिपय योजनाहरू कार्यान्वयन भइसकेका छन्।
कोहलपुर नगरपालिका वडा नम्बर 2 मा 10वटा टोलहरू रहेका छन्। सबै टोल बस्तीमा अहिले विकास भइरहेको छ। कतिपय स्थानहरूमा सडक कालोपत्रे भइसकेको छ। काम गर्ने इच्छा शक्ति भएमा विकास सम्भव रहेको स्थानीय खड्गबहादुर रोकाया बताउँछन्।
पहिला त अब निकास नभइकन त्यसै माथि माथि रोड मात्र टालिरहेको थियो भनेपछि अहिले चाहिँ जो निकास, पहिला निकास र पछि विकास भन्ने यो चलिरहेको छ। यो चाहिँ अलिक खुसी लागेको छ, राम्रो भइरहेछ।
कोहलपुर नगरपालिका वडा नम्बर 2 कृषिका लागि उर्वर भूमि समेत रहेको वडा हो। यस ओडामा रहेको सिद्धविनायक सामुदायिक वन र गिद्धेनी चौरले यस ओडालाई पर्यटकीय क्षेत्रसँग जोड्न सफल भएको छ। वर्षौंदेखि नेताहरूले भोट बैंकको रूपमा प्रयोग गर्दै आएको त्रिपुरा गढदेखि लक्ष्मी मावि वर्ध हुँदै रत्न राज्य मार्गमा निस्कने बाटो अहिले फराकिलो सहित कालोपत्रेको तयारी भएकोमा स्थानीय खुसी छन्।
भन्दा त अझै बढी नै विकास भइरहेछ, तर म चाहन्छु योभन्दा बढी विकास होस्, अझै बाटो राम्रै पुरै पिच नै होस् हैन। बाटो पहिला कस्तो थियो, साँक्रो थियो, चाक्लो भइगयो, नाला भइगयो।
हिउँदोमा धुलाम्य, वर्षातमा हिलाम्य हुने बस्तीमा सडकहरू अहिले स्तर उन्नति भएकोमा यो कोहलपुर नगरपालिकाकै उत्कृष्ट ओडा बन्ने पक्का भएको छ। यस ओडालाई समृद्ध ओडा बनाउने विभिन्न मन्त्रालयसँग समन्वयन गर्दै 7 करोडभन्दा बढी बजेट ल्याउन सफल भएको छ। हुमारी भट्टराई, कोहलपुर।
अबको पालो एभिन्युज एट बिजनेस। अंग्रेजी नयाँ वर्ष सन् 2024 को जनवरी 1बाट सुरु गर्न लागि भरतपुर भ्रमण वर्ष 2024 केही समयको लागि सर्ने भएको छ। भरतपुर महानगर कार्यपालिका बैठकले भ्रमण वर्ष सार्ने निर्णय गरेको हो। महानगरले भ्रमण वर्षको तयारी तीव्र रूपमा गरिरहे पनि मुख्य बजार क्षेत्रमै सडक अस्तव्यस्त भएपछि भ्रमण वर्ष सार्न निजी क्षेत्रले समेत सुझाव दिएको थियो। सोही आधारमा केही समयपछि गर्ने गरी भ्रमण वर्षको समय सारिएको हो।
बाटोघाटो र यो चारैतिरका जुन हाम्रा कनेक्टिभिटी भएका बाटाहरू छन् ती बाटाहरूमा देखेको समस्याका कारणले लाई अलिकति समस्या भएको हुनाले तत्काललाई चाहिँ उद्घाटन केही सारिएको मात्र हो, स्थगित भएको होइन। भरण वर्ष 2024 यथावत छ, 2024 भित्रै यो उद्घाटन हुन्छ।
नारायणगढ मुलुकी सडक विस्तार नसकिएको, पुल्चोक गोन्द्राङ सडकको काम समेत अपूर्ण रहेको भन्दै भ्रमण वर्ष उद्घाटन नगर्न निजी क्षेत्रले सुझाव दिएको थियो। दियालु दरबार मर्मत सम्भारको काम बाँकी रहेको, पर्यटकलाई देखाउने बाघ राख्ने खोर निर्माण नभएकाले पनि जनवरी 1 मै भ्रमण वर्ष घोषणा गर्न लागेको कार्यक्रम रोकिएको हो। अब भ्रमण वर्ष 2024 को उद्घाटन कहिले गर्ने भन्ने मिति तय भने आगामी पुस 22 गतेको नगर परिषद बैठकले गर्ने बताइएको छ।
प्रमोसनमा खर्च सरकारले गरेको।
सल्लेरी च्याल्सा विद्युत कम्पनीले 2 करोडभन्दा बढी खुद नाफा कमाउन सफल भएको छ। सोलुखुम्बुको सदरमुकाम सल्लेरीमा सञ्चालित विद्युत आयोजनाले 31औं साधारण सभाको अवसरमा 21,19,389 रुपैयाँ नाफा कमाउन सफल भएको जानकारी दिएको हो।
परामर्श बमोजिम हाम्रो अब म हाम्रो पछि हाम्रो यस कम्पनीमा चाहिँ नेपाल सरकारको स्वामित्व Solu Municipality.
सञ्चालक समितिका अध्यक्ष डाक्टर मिङमार गेल्जे शेर्पाले व्यवस्थापकीय कौशलताले वित्तीय अवस्था उपलब्धिमूलक रहेको बताए। कम्पनीले हाल सञ्चालनमा रहेको 600 किलोबाट विद्युत उत्पादन क्षमतालाई आगामी दिनमा 3 देखि 4 मेगावाटमा वृद्धि गर्ने तयारी गरेको छ।
So with for the years of cooperation in establishment
त्यसको लागि प्रारम्भिक अध्ययन प्रतिवेदन तयार गरी सर्वेक्षण अनुमति पत्र प्राप्तिको लागि विद्युत विकास विभागमा दरखास्त बुझाएको साधारण सभामा जानकारी दिइएको छ।
प्राप्त परामर्श बमोजिम श्री नीतिश राज रेग्मीलाई
2047 सालमा स्थापना भएको सल्लेरी च्याल्सा विद्युत कम्पनीमा विद्युत प्राधिकरण, स्विस सरकार र स्थानीयको सेयर छ। पछिल्लो समय स्विस सरकार विकास सहयोग नेपालको नाममा रहेको 33% सेयर सोलु दुधकुण्ड नगरपालिकालाई हस्तान्तरण गरिएको छ।
परामर्श बमोजिम हाम्रो अब म हाम्रो पछि हाम्रो यस कम्पनीमा चाहिँ नेपाल सरकारको स्वामित्व।
अबको पालो कृषि खबर। पर्वतको जलजला गाउँपालिकाले किसानलाई प्याजका बेर्ना वितरण गर्न थालेको छ। नगरवासीको भान्सा दिनानुदिन महँगो भएको भन्दै गाउँपालिकाले भान्सामा दिनदिनै उपयोग हुने प्याज उत्पादन बढाउन बिरुवा वितरण थालेको हो।
प्याजमा आत्मनिर्भर बनाउन जलजला गाउँपालिकाले टोल विकास संस्था मार्फत प्याजका बेर्ना उत्पादन गरी वितरण थालेको छ। पालिकाभित्र गठन भएका 114 टोल विकास संस्थाहरूले यतिखेर प्याजका बेर्ना तयार पारी वितरण थालेका छन्।
बजारमा प्याजको मूल्यमा निरन्तर वृद्धि भएका कारण किसानको भान्सा महँगो पर्दै गएकाले किसानले आफूलाई आवश्यक पर्ने प्याज आफै उत्पादन गरून् भन्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका कृषि शाखा प्रमुख राजु गौतमले बताए।
यो हामीले जलजला गाउँपालिकाका विभिन्न टोल विकास संस्थाहरू मार्फत चाहिँ प्याजको बिउ चाहिँ वितरण गरिएको छ। यसले टोटल हामीले 116वटा चाहिँ टोल विकास संस्था छन्, त्यसमा 114वटा संस्थाहरूले चाहिँ वितरण गर्नुभएको छ।
जलजलामा रहेको करिब 3400 घर परिवारलाई प्रति परिवार 500का दरले प्याजका बेर्ना वितरण थालिएको पालिकाको कृषि शाखाले जनाएको छ। प्याजको बेर्ना तयार पार्न प्रत्येक टोल विकास संस्थाहरूलाई प्याजको बिउ, नर्सरी प्लास्टिक, हजारी, विषादी र तालिम निशुल्क रूपमा उपलब्ध गराइएको हो। निशुल्क रूपमा उपलब्ध गराइएका प्याजका बिरुवालाई किसानले उत्पादनमा ध्यान दिने बताएका छन्।
यो अहिले लहरमा त होइन, पछि यसको पछिसम्म नि गाना लाउँदा लाउन अनुकरण गर्न आवश्यक छ र अरू कार्यक्रम पनि कृषि आएर आउने अरू कार्यक्रम पनि मैले टोल मार्फत गर्दा पुरैले थाहा पाउने हुनाले यसलाई सकारात्मक मान्नु छ।
गाउँपालिकाले 2 लाख बजेटको प्याजको बिउ खरिद गरेर किसानहरूलाई 14 टोल विकास संस्थामा आबद्ध गराई बिरुवा उत्पादन गरिएको हो। उत्पादन भएका करिब 18 लाख प्याजका बेर्ना गाउँपालिकाका 3400 घरधुरीलाई वितरण थालिएको जलजला गाउँपालिकाले जनाएको छ। महेन्द्र जीसी, पर्वत।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो खास खास खबर। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 10 गते राष्ट्रको नाममा सम्बोधन गर्ने भएका छन्। मोरङको मिक्लाजुङ गाउँपालिकामा शुक्रबार पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पुस 10 गते सरकार एक वर्ष पुगेको अवसर पारेर राष्ट्रको नाममा सम्बोधन गर्न लागेको बताएका हुन्। उनले प्रतिबद्धता गरे अनुसारका काम नभएका मन्त्रालयमा मन्त्री फेरेर भए पनि कामलाई गति दिने बताएका छन्। काठमाडौँ महानगरले विद्यालयले विभिन्न चाडपर्वको नाममा विद्यार्थीलाई नियमित पोसाक भन्दा फरक पोसाक किन्न बाध्य नगर्न निर्देशन दिएको छ। आज सूचना जारी गर्दै महानगरले तोकिएको विद्यालय पोसाक बाहेक अन्य पोसाक किन्न विद्यार्थीलाई बाध्य नगर्न विद्यालयलाई निर्देशन दिएको हो। निर्देशन विपरीत गरे कारवाही हुने महानगरको भनाइ छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाका उम्मेद्वारहरूको नाम एक साताभित्र पठाउन मातहतका कमिटिलाई निर्देशन दिएको छ। पदाधिकारी बैठकपछि संस्थागत रूपमा प्राथमिकताको आधारमा बढीमा 3 जनासम्म प्रस्तावित उम्मेद्वारको नाम सिफारिस गर्नको लागि सर्कुलर पठाएको हो। आगामी माघ 11 गते हुने निर्वाचनलाई पुस 23 गते उम्मेदवारी दर्ता हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना दलका नेताहरूको कारण युवाहरू विदेशिन बाध्य भएको आरोप लगाएका छन्। स्याङ्जाको भिरकोटमा आज आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उनले चप्पल पड्काएर राजनीतिमा आएका नेताहरूले 5 तारे होटलमा ठूला व्यापारीले चाहिँ विवाह गर्ने अवस्था पुगे पनि देशको अवस्था नफेरिएको बताएका हुन्। उनले आफ्नो पार्टीमा राम्रो टिम भएकाले काम गर्न सक्ने विश्वास गरे। नेकपा एमालेका नेता भीम रावलले नागरिक उड्डयन, संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीलाई मुन्धुम मान्ने देशद्रोही थिए त भनेर प्रश्न गरेका छन्। संस्कृति मन्त्री किराँतीले क्रिस्चियन धर्म नमान्ने, संविधान विरोधी र देशद्रोही हुन् र उनीहरूलाई जेल कोच्नुपर्छ भन्ने जस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिएपछि एमाले नेता रावलले प्रश्न गरेका हुन्। रावलले मन्त्री किराँतीका पुर्खा क्रिस्चियन कि देशद्रोही थिए भनेर व्यङ्ग्य समेत गरेका छन्। पश्चिम नवलपरासीको प्रतापपुर 2 गोपीगञ्जमा पसलबाट सुनचाँदीका गहना चोरी भएका छन्। गैराती गोपीगञ्जमा रहेको स्याङ्जा सुनचाँदी पसल फोरेर करिब 3 लाख बराबरको गहना चोरी भएको हो। 4 जनाको समूहमा आएका लुटेराहरूले सट्टर फोरेर गरगहना चोरी गरेको प्रहरीले जनाएको छ। नेपाली बजारमा साताको अन्तिम दिन आज सुनको मूल्य 800 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला तोलामा 1,19,800 र तेजाबी सुनको मूल्य प्रति तोला 1,19,250 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि प्रति तोला 5 रुपैयाँले बढेर 1,485 रुपैयाँमा कारोबार भइरहेको छ। अबको पालो एभी न्युज एट मौसम।
गत 24 घण्टामा देशभर आंशिक बदलीदेखि मौसम सामान्यता सफा रह्यो। राति देशभर आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।